नमस्कार, बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल वैशाख महिनाको 25 गते सोमबार, तदनुसार 2023 मे महिनाको 8 तारिक। अब लागौं बीएस खबरका प्रमुख खबर शीर्षकहरूबाट। शरणार्थी प्रकरणको विषय संसदमा उठ्दा सरकारको मनोबल बढेको प्रधानमन्त्री प्रचण्डको भनाई। शरणार्थी प्रकरणबारे कडाइका साथ अनुसन्धान गर्न अध्यक्ष ओलीको माग। धेरै मौन बस्दा साह्रै पेलिएको कंग्रेस महामन्त्री थापाको गुनासो। काठमाडौँ महानगरले सोमबारदेखि तार व्यवस्थापन गर्ने र आफ्नो सीमाभित्र रहेर मौद्रिक नीति तर्जुमा गर्ने गभर्नर अधिकारीको भनाई। अब सुरु गरौँ खबरहरू विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा भुटानी शरणार्थी प्रकरणबारे उठेका कुराले सरकारको मनोबल बढेको बताएका छन्। आइतबार बसेको प्रतिनिधि सभाको बजेट अधिवेशनको बैठकपछि पत्रकारहरूसँग कुराकानी गर्दै प्रधानमन्त्री प्रचण्डले यस विषय संसदमा उठ्नु सकारात्मक भएको बताएका हुन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भुटानी शरणार्थी प्रकरणबारे कडाइका साथ अनुसन्धान गर्न कारवाही गर्न माग राखेको बताएका छन्। मैले कडाइका साथ कारवाही गर्नुहोस्, जुन दोषी छन् उपयुक्त ढङ्गले छानबिन गरेर कडाइका साथ कारवाही गरोस् सरकारले र प्रहरीको छानबिनमा सरकारले कतैबाट हस्तक्षेप गर्ने, बयान फेराउने यस्तो नगरोस् उनले भने। निष्पक्ष ढङ्गले जो दोषी छन् तिनीहरूलाई कारवाही गरोस्, निर्दोषलाई फसाउने खालको प्रयास नगरोस्। यस्तै एमाले सचिव टोपबहादुर रायमाझी आफूहरूको सम्पर्कमा नभएको पनि उनले जिकिर गरेका छन्। अर्थमन्त्री प्रकाश शरण महतले आगामी आर्थिक वर्ष 2080-81 को बजेट आर्थिक वृद्धि, रोजगारीको अवसर बढाउने र सुशासन प्रवर्धन गर्नेतर्फ लक्षित हुने बताएका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा आर्थिक वर्ष 2080-81 का लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता सम्बन्धमा कर प्रस्ताव बाहेक छलफल गरियोस् भन्ने प्रस्ताव बजेटका प्राथमिकताका विषयमा राखेका हुन्। नेपालीलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै ठगी प्रकरणमा नेपाली कंग्रेसकी सांसदद्वय आर्जु राणा देउबा र मन्जु खाँडलाई पैसा बुझाएको दावी गरिएको अडियो सार्वजनिक भएको छ। सार्वजनिक भएको 1 मिनेट 3 सेकेन्डको अडियोमा पीडित र नक्कली शरणार्थी खडा गर्ने गिरोहका एक सदस्यबीच कुराकानी भएको देखिन्छ। प्रहरी उच्च स्रोतका अनुसार उक्त अडियो प्रहरीलाई पीडितले जाहेरी बुझाउँदा नै बुझाएको थियो र त्यसमा अनुसन्धान अहिले जारी छ। अहिले सार्वजनिक भएको भन्दा लामो अडियो आफू कहाँ आएको प्रहरी स्रोतले बताएको छ। अर्थविद एवं सभासद डाक्टर स्वर्णिम वाग्लेले नेपालमा अहिले देखिएको आर्थिक समस्या समाधानका लागि विद्यमान नीति र कानुनलाई एकीकृत रूपमा समय सापेक्ष बनाउन आवश्यक रहेको बताएका छन्। बैंक तथा वित्तीय संस्था परिसंघ नेपाल सिबिफिनले काठमाडौँमा आयोजना गरेको नेपाल व्यवसाय शिखर सम्मेलन 2023मा सांसद वाग्लेले ओम्निबस आर्थिक सुधारको आवश्यकता औल्याएका हुन्। झुटो विवरण पेश गरी नेपाली नागरिकता लिएको आरोपमा प्रहरीले 10 भारतीय नागरिकलाई पक्राउ गरी सार्वजनिक गरेको छ। उपत्यका अपराध अनुसन्धान कार्यालय मिन भवनको टोलीले उनीहरूलाई उपत्यकाको विभिन्न स्थानबाट पक्राउ गरेको हो। विभिन्न समयमा नक्कली कागजात तथा ठेगाना विवरण पेश गरी तराईका जिल्लाबाट नेपाली नागरिकता लिएको प्रारम्भिक अनुसन्धानका आधारमा उनीहरूलाई पक्राउ गरिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख तथा वरिष्ठ प्रहरी उपरीक्षक डाक्टर मनोज केसीले जानकारी दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संघीय लोकतान्त्रिक गणतन्त्रको प्रमुख हिस्सेदार नेपाली पत्रकारिता पनि भएको बताएका छन्। आठौं राष्ट्रिय पत्रकारिता दिवसको अवसरमा राष्ट्रिय पत्रकारिता पुरस्कार र वरिष्ठ पत्रकार सम्मानबाट सम्मानितलाई बधाई दिँदै उनले हामीले प्राप्त गरेको संघीय लोकतान्त्रिक गणतन्त्रको प्रमुख हिस्सेदार नेपाली पत्रकारिता क्षेत्र पनि हो, जसको संलग्नता बिना यति ठूलो राजनैतिक उपलब्धि प्राप्त गर्न सम्भव थिएन भनेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले सभासद सुरेन्द्र राज आचार्यलाई महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीमा नियुक्त गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सिफारिसमा आचार्यलाई मन्त्री पदमा नियुक्त गरिएको हो। नवनियुक्त मन्त्री आचार्यले राष्ट्रपति पौडेल समक्ष पद तथा गोपनीयताको शपथ लिएको राष्ट्रपति कार्यालयले जनाएको छ। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टीको निर्णय र पद्धति मन नपर्दा पनि धेरै समय मौन रहेको तर अब अति भएको बताएका छन्। आइतबार सामाजिक सञ्जालमा उनले धेरै पटक प्रतिरोध गर्न खोजेको तर पार्टीको जिम्मेवारीमा रहेको सम्झेर मौन रहेको, पार्टीभित्रै मत र अडान राखेको तर अहिले अति भएको बताएका हुन्। गभर्नर महाप्रसाद अधिकारीले मौद्रिक नीतिको आफ्नो सीमितता रहेको भन्दै नेपाल राष्ट्र बैंकले आफ्नो सीमाभित्र रहेर मौद्रिक नीति तर्जुमा गर्ने बताएका छन्। बैंक तथा वित्तीय संस्था परिसंघ नेपालले आयोजना गरेको नेपाल व्यवसाय शिखर सम्मेलन 2080लाई सम्बोधन गर्दै उनले मौद्रिक नीति आफ्नो सीमाभित्र बस्न नसक्दा दुर्घटना हुन सक्ने बताए। काठमाडौँ महानगरपालिकाले सोमबारबाट महानगरभित्रको तार व्यवस्थापन गर्ने भएको छ। आइतबार बसेको बैठकले उक्त निर्णय गरेको महानगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले जानकारी दिएका छन्। उनका अनुसार पहिलो चरणमा माइतीघर मण्डलादेखि बानेश्वर हुँदै एयरपोर्टसम्म र न्यू रोडदेखि बसन्तपुर हुँदै असन क्षेत्रको तार व्यवस्थापन गर्ने निर्णय गरिएको हो। भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने भन्दै नेपाली सर्वसाधारणबाट रकम असुल्ने गिरोहको ठगी प्रकरणमा पक्राउ परेका 8 जनालाई थप 7 दिन थुनामा राख्न जिल्ला अदालत काठमाडौँले अनुमति दिएको छ। काठमाडौँ प्रहरी परिसरबाट भुटानी शरणार्थी ठगी प्रकरणमा अनुसन्धान भइरहेको छ। धितोपत्र बजारमा सेयर कारोबार मापक नेप्से परिसूचक दोहोरो अङ्कले घटेको छ। साताको पहिलो दिनको कारोबारमा बजार खुले लगत्तै उतार चढावपूर्ण अवस्थामा रहेको नेप्से परिसूचक 19.12 अङ्कले ओह्रालो लागेर 1850.61मा सीमित भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले ठूला भ्रष्टाचारका फाइलहरू खोलेमा सरकारलाई आफ्नो पार्टीको समर्थन हुने बताएका छन्। आइतबार राष्ट्रिय प्रजातान्त्रिक महिला संगठनको एकताको प्रथम महाधिवेशन उद्घाटन गर्दै अध्यक्ष लिङ्गदेनले नक्कली भुटानी शरणार्थी सम्बन्धी ठगी प्रकरणमा सरकारले अघि बढाएको अनुसन्धानको प्रशंसा गरेका छन्। करिब 7.5 महिनादेखि शीतल निवासमा अल्पत्र नागरिकता विधेयकमाथि राष्ट्रपति रामचन्द्र पौडेलले कानुनी परामर्श थालेका छन्। आफ्नो सन्देशसहित एकपटक फर्काएको विधेयक प्रतिनिधि सभा र राष्ट्रिय सभाले हुबहु पारित गरेर पुनः पेश गरेपछि निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीले विधेयक प्रमाणीकरण नगरी छाडेकी थिइन्। त्यही विधेयक अघि बढाउने बारे राष्ट्रपति पौडेलले छलफल गरेका हुन्। हवस् त, यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई सब्सक्राइब गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।